आज हामी हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र मारुनी फिल्मले हिजो शुक्रबार कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो, त्यसैगरी आज शनिबार यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र मारुनी फिल्म हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने हिजो शुक्रबार मारुनी फिल्म हेर्नुभएको दर्शकबिनहरूले यो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले हिजो शुक्रबार भन्दा पनि आज शनिबार अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्मलाई नवल नेपालले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पुष्पल खड्का, साम्राज्ञी आरएल शाह आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने मारुनी फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसैगरी पुष्पल र साम्राज्ञीको जोडीलाई एकदमै धेरै मन परिराख्नु भएको छ भने पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्म हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने हिजो शुक्रबार यो फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र मारुनी फिल्मले जति हल र सोहरू पाएको थियो, प्रायःजसो सबै हल र सोहरू हाउसफुल गर्न सफल भएको थियो। हिजो शुक्रबारबाटै हिन्दी चलचित्र साहो फिल्म रिलिज भएको कारणले गर्दाखेरि पनि एकदमै कम हलहरू प्राप्त गरेको छ। अब चर्चा गरौँ यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र मारुनी फिल्मले हिजो शुक्रबार 35 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने आज शनिबार बिदाको दिन परेको कारणले गर्दाखेरि पनि मारुनी फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। आज शनिबार यो फिल्मले 40देखि 50 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यतिखेर मारुनी फिल्म देशव्यापी रूपमा रिलिज भइसकेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने नेपाली कथानक चलचित्र मारुनी फिल्म हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।